है। यो प्रस्थानको 28 अघि त्यहाँ यहाँ छु, अघि हामी भिडियोबाट हेऱ्यौँ नि, हामी त्यो प्रस्थान 28 तपाईँले त्यो 62मा हेर्नुहोस् है, 61मा पनि हेर्नुहोस्। 61कोमा चाहिँ त्यो 62को नजिकै छ होइन। 61कोमा चाहिँ के भनिरहेको छ भने आजको यो 61मा चाहिँ प्रकाश 5:9 पठाउनुहोस् है। अनि त्यसपछि मात्र हामी प्रस्थान हेरौँ है। 61को पहिला हेरौँ हामी प्रस्थान 5:9। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चरमपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ है। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। अनि 10 पदमा हेर्नुहोस् है त, र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। याद गर्नुहोस् है, यो राज्य त्यो व्यक्तिले गर्नेछ। हामी फेरि पनि दोहोऱ्याउँछौँ हामी है। प्रकाश 5:9, तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चरमपत्रको मुठुक लिने, त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ, मोहर तोड्ने योग्यका हुनुहुन्छ। अनि तपाईँ मारिनुभयो, यो चाहिँ येशूलाई सङ्केत गरेको होइन, आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। हरेक कुल उहाँको आफ्नै रगतद्वारा, हेर्नुहोस् त, तपाईँले आफ्नै रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। अनि 10मा हेरौँ है हामी, र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। हामी एउटा कुरा तपाईँ ढुक्क हुनुहोस्, हामी परमेश्वरका पुजारी पनि हौँ। हामी पुजारीगिरी भनेर भनिरहेको छ एक ठाउँमा है। त्यसपछि हामी परमेश्वरको आराधक पनि हौँ हामी है। अनि हामी धर्म मान्दैनौँ तर धार्मिक होइन मार्गमा हामी हिँड्ने मान्छेहरू है। धर्म चाहिँ तपाईँले यो नभुल्नुहोस्, धर्म चाहिँ तपाईँको र मेरो बिचमा धर्म भन्ने बित्तिकै धर्म चाहिँ असल काम। तपाईँले धर्मको विषयमा तपाईँले कोही एउटा होइन, कोही एउटा आपतमा परेको छ नि, हामीले अस्ति पनि किडनी फेल भएकोलाई हामीले अलिकति होइन पैसा उठाएर दियौँ, हामीले दिन्छौँ, त्यो धर्म हो त्यो है। अनि कोही बिचरा खाना प्याक भइरहेको छ, उसले खाना पाएको छैन, त्यसलाई तपाईँले होइन एक साथ मजाले खुवाउनु हो भने त्यो भोको पेट भर्ने तपाईँको धर्म हो। अनि अलिकति बाहिर गयो भने सामाजिक काम छ नि, तपाईँले होइन कुवा बनाइदिनु भयो, धारा बनाइदिनु भयो होइन, के अरे सार्वजनिकमा बाटोको काममा लगानी गर्नुभयो भने त्यो तपाईँको धर्म हो। अनि वृद्धहरूलाई होइन, जस्तै दृष्टिविहीनहरूलाई, खुट्टाहरू हातगोडा अपाङ्ग भएकाहरूलाई तपाईँले केही दिनुहुन्छ नि, त्यो भित्र हृदय तपाईँ खोलेर केही दिनुहुन्छ, त्यो तपाईँको धर्म हो त्यो। अनि तपाईँ र मैले होइन त्यो धर्मले मुक्ति पाउँदैन है। हामीले कसैलाई भन्न सक्नुपर्छ है, तपाईँको यो असल कामले तपाईँले मुक्ति पाउनुहुन्न भन्नुपर्छ है। अनि कति मानिसहरू छ नि त्यो मुक्ति पाउनुको लागि त्यो धर्ममा छन् है। कतिहरूले आफ्ना होइन, म त हाम्रो शिवदाईको बुहारीलाई पनि अस्ति हामीले भेट्ने अवसर पाएँ, धन्यवाद होस् है। उहाँले होइन मलाई पटक्कै होइन ईश्वरलाई चाहिँ विश्वास गर्न मनै लाग्दैन, अनि म त बुढाबुढीलाई होइन नसक्नेहरूलाई खुवाउने हो, अनि सेवा गर्ने हो बुढाबुढीहरूलाई, त्यति मात्रै हो। त्यो बहिनीले दुईवटा शब्द भन्ने बित्तिकै हामीले त्यो बहिनीको होइन अलिकति सेवाको एकदमै हामीले बुझेका छौँ। हाम्रो उदाहरणीय सेवा छ त्यो बहिनीको। त्यो बहिनीले होइन मलाई घरिघरि फोन गर्नुहुन्थ्यो, दाजु बुवालाई सम्झाइदिनु, दाजु बुवा चाहिँ होइन आफ्नै सुरमा हिँड्नुहुन्छ, त्यस कारणले बुवालाई हामीले त सकेसम्म त्यो सुगर छ बुवालाई काहीँ ढल्दिनु भने एकदमै होइन हामीलाई नमजा हुन्छ बुवा। अनि दाजु त्यस कारणले त्यो बुवालाई मैले चाहिँ उहाँलाई चाहिँ के गर्नु उहाँलाई भनेदेखि त्यो होइन यो फलफुल खुवाएर निको पार्नु हुँदो रहेछ उहाँले है। अनि त्यो बुवालाई चाहिँ उहाँले के गर्नु हुँदो रहेछ भने फेरि छ नि उहाँ बुवाको बिचरा अब पिसाब चुरेको थाहा हुँदैन होइन, त्यस्तो पनि हुन्छ है। त्यसपछि अनि एकैचोटि दुईवटा तिनवटा ट्राउजर एकैचोटि किनिदियो। बुवाको सर्टहरू होइन। अनि शिवदाईले भन्नुहुन्थ्यो मलाई छोरा बहिनी दुईजना मिलेर मेरो कपडा त धोइदिन्छन् भन्नुहुन्थ्यो। त्यो बहिनीको पहिल्यै कुरा मैले सुनिसकेँ है, बहिनीलाई भेटेको थिएन मैले। बहिनीले फोनमा चाहिँ भन्नुहुन्थ्यो दाजु त्यहाँ आउनुहुँदो रहेछ बुवा, सकेसम्म बुवालाई एकचोटि भनिदिनु दाजु, यहीँ बस्दै राम्रो हुन्थ्यो भन्थ्यो। अनि दाइ अनि बिचरा छोरालाई चाहिँ स्वतन्त्र, तपाईँ त्यहीँ बस्नुहोस्, हामी जे बस्दै गरिदिन्छौँ तपाईँलाई, के चाहिन्छ त्यही ल्याइदिन्छौँ भनेर 4-5 लाख हालेर होइन त्यो एउटा टहरो बनाइदिनु भएको छ। जसरी सही होइन सदस्य बस्नुहोस्, त्यो एउटा सेवा याद गर्नुहोस् है। अनि हामीले अस्ति उहाँलाई के भन्यौँ भने एउटा कुरा हामीले के थप्यौँ भने दिलीप दाइले के भन्नु भने बहिनी तपाईँको असाध्यै राम्रो यो, तपाईँले जुन खालको होइन सेवा गर्नुभएको छ नि, तर त्यसले चाहिँ मुक्ति दिँदैन भने तपाईँले मुक्ति पाउनु जुन सेवा गर्नुभएको छ भने असल कामले मुक्ति पाउँदैन बहिनी। अब हामी चाहिँ अब उहाँ दाइ के भने तर हामी चाहिँ तपाईँले के भन्छ भने तपाईँले मुक्ति पाएर सेवा गर्नुभयो भने त्यो सेवा हो बहिनी। तपाईँ आफू होइन म अर्कोलाई बचाएर के फाइदा हो, कुरा हो नि। अब तपाईँ र हामीले सेवा, तपाईँ हाम्रो सेवा चाहिँ यो सेवा। अब तपाईँ र हामीले छ नि एउटा भोकोलाई खुवायौँ भने हामी मुक्ति पाएका छौँ नि, त्यसको इनाम माथि छ, याद गर्नुहोस् है। एउटा अशक्त अवस्था भएकोहरूलाई होइन वास्तव त्यो हाम्रो माथि इनाम छ। एउटा नाङ्गै हिँडेको मान्छेलाई तपाईँले वस्त्र लगाइदिनु भने त्यो हाम्रो इनाम माथि छ होइन। तपाईँले सामाजिक काम गर्नुहोस्, तपाईँ आफ्नो नाम कमाउनुहोस्, त्यो केही फरक परेन होइन, त्यो माथि पनि तपाईँको नाम छ है। कतिहरूले छ नि हाम्रो यो ठुल्ठुलो होइन सत्सङ्ग गर्नेहरूको लागि तपाईँ होइन यो चितवनमा एउटाले होइन 1 करोडको जग्गा 2 बिघा ल होइन सत्सङ्ग गर्नुको लागि हेर्नुहोस् त, दान गर्दै याद गर्नुहोस्। तर उहाँले असल काम गरेको हो, अब उहाँको मुक्ति थाहा होइन, त्यसरी मुक्ति आउँदैन है। मुक्ति पाउनलाई येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ र पहिला मुक्ति पाएपछि तपाईँले दान दक्षिणा जे गर्नुहोस् त्यसमा तपाईँको आशिष हो, तपाईँको जीवन बच्यो नि। तपाईँ आफू नबचिकन तपाईँले कसैलाई सेवा गर्नुहुन्छ भने त्यो सेवा सेवा नै हो। बिचरा कतिजनाले नबुझेर याद गर्नुहोस् है, जब मुक्ति नपाइकन हामीले मुक्ति पाउनलाई सेवा गर्छौँ भने त्यो सेवाले हामीलाई मुक्ति छैन भनेर तपाईँ र मैले कसैलाई हाम्रो आफन्तलाई भनिदिन पनि पर्छ, याद गर्नुहोस् है। त्यस कारण अब हामीले मुक्ति पाएका छौँ, तपाईँ र हामीले गर्ने सेवा छ नि, अब तपाईँ मैले गर्ने सेवा एकदमै होइन जति पनि गर्न सक्छौँ हामीले, तपाईँ र हामीले जति पनि यो सहजमा होइन जति तपाईँ लगानी गर्नुभएको छ नि, यो तपाईँ मुक्ति पार गर्नु भएको छैन। तपाईँले जति सक्नुहुन्छ होइन यो चरणमा होइन अब एउटाले दर्शन देख्ने हो होइन, तर पुरा गर्न हामी सबैजना चाहिन्छ, याद गर्नुहोस् है। यो मण्डलीमा हामी के भन्छौँ भने यो मण्डलीमा पछि हाम्रो सेवापछि होइन आउँदो पुस्ताले यो मण्डलीमा सेवा पाउन सकोस् है। तपाईँले मेरो हामीले मुक्ति पाएको कारणले हामीले असल काम गर्नको लागि अब टाढो जान परेन, हामीले दान दक्षिणा दिनलाई होइन पशुपति धाउनु पर्दैन। तपाईँले यहीँ बसेको होइन वृद्धहरूलाई तपाईँले हेरचाह गर्नुभयो भने, वृद्धलाई राम्रो होइन वचन बोलिदिनु भयो भने, अप्ठ्यारो परेकोलाई सहायता गर्नुभयो भने तपाईँ होइन संसार घुम्न पर्दैन, तपाईँ यहीँ तपाईँको जीवन मात्रै हुन्छ है। त्यसपछि म अब अर्को भागमा जाउँ है। आज मैले तपाईँलाई यो अर्को यो भाग चाहिँ तपाईँले प्रस्थान हामी 28 पनि जाउँ है। प्रस्थान 28 को 3-4 मा हामी जाउँ है त। त्यसपछि प्रस्थान 28 को 3 मा जति शिल्पकारहरू छन् नि जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनका पोसाक अनि त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीहरूको पदमा मेरो सेवा गरोस्। अनि 3-4 मा तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्, छाती पाता, एपोद अनि अल्का बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूका निम्ति पुजारीहरूको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। 5 पदमा हेर्नुहोस् है, तिनीहरूले सुन र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। अनि तिनीहरूले एपोद चाहिँ सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणता साथ बनाउन्। त्यसपछि तपाईँले अलिकति तल हेर्नुहोस् त, अलिकति तल के भनिरहेको छ भने बाइबलभरिमा हैन वस्त्र पोषकले परमेश्वरको छुटकाराको कार्यमा महत्त्वपूर्ण भूमिका खेल्छ भनिरहेको छ है। बाइबलभरिमा याद गर्नुहोस्। त्यसपछि तपाईँले अब पोसाकको विषयमा चाहिँ तपाईँले वस्त्रको विषयमा यो 4-5 वटा पद यहाँ दिएको छ, यो हामी एक एक गरेर हेरौँ है। यहाँ 5वटा यो खण्ड दिएको छ होइन। एक नम्बरमा चाहिँ आदमको वस्त्र, उत्पत्ति 3:21 हेर्नुहोस् तपाईँले होइन। आदमको वस्त्र तपाईँले उत्पत्ति 3:21 हेर्नुहोस्, आदमको वस्त्र है। त्यसपछि तपाईँले आदमको वस्त्र यहाँ के छ हेर्नुहोस् त, यो उत्पत्ति 3:21 हेर्नुहोस् होइन। उत्पत्ति 3:21 है। तपाईँले उत्पत्ति 3:21 हेर्नु भने के भेट्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, यहाँ छ नि, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो भनेको छ। वस्त्र कहाँबाट सुरु भयो भने आदमदेखि, याद गर्नु, परमप्रभु परमेश्वरले चाहिँ तिनीहरूलाई त्यहाँको निम्ति एउटा छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो भनिरहेको छ। बलि पनि त्यहीँबाट सुरु भएको, याद गर्नुहोस् होइन। एउटा मृगलाई मारेर त्यसपछि त्यसको छाला उतारेर ल वस्त्र लगाउनु है। वस्त्र त्यहाँ सुरु भएको, सुरु होइन, आदमबाट सुरु भएको वस्त्र होइन। नङ्गिनु पनि आदमले पहिला नङ्गेको होइन, त्यसपछि उसले थाहा पायो, त्यसपछि त्यहाँबाट अर्को तपाईँ अर्को खण्ड हेर्नु भने अनि योसेफको वस्त्रको विषयमा पनि तपाईँ हेर्नु, अनि उत्पत्ति तपाईँले 37:3 पनि हेर्नुहोस् है। उत्पत्ति 37:3, उत्पत्ति हेर्नु 37:3 हेर्नुहोस् है। त्यसपछि तपाईँको योसेफको वस्त्र 37:3, यो आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले, त्यो याकुबको नाम इजरायल पनि हो, इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए भनिरहेको छ है। योसेफले के योसेफको वस्त्र चाहिँ एकदम बुट्टेदार होइन, बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए भन्छ। लबेदा भनेको चाहिँ लाउने पनि रहेछ त्यो लबेदा है, बनाइदिए भनिरहेको छ। अर्को एउटा खण्ड हेर्नुभयो भने एलियाको वस्त्र पनि हेर्नुहोस्। एलियाको वस्त्र चाहिँ खास्टो हुन आउँछ है। दोस्रो राजा 2:8 हेर्नुहोस् है। दोस्रो राजा 2:8, 2:8। एलियाले आफ्नो खास्टो उतारेर त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए अनि पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। एलियाको वस्त्र चाहिँ खास्टो रहेछ, याद गर्नुहोस् है। मेरो जीवनमा मैले खास्टो कसरी बर्को भन्छ होइन, बर्को चाहिँ मैले 12-14 वर्षमा ओढेको छु। बर्को चाहिँ होइन, त्यो बर्को भनेको पुरै यो मलेदा पनि होइन, त्यो बर्को भनेको चाहिँ होइन हामीलाई त्यो अहिलेको यो के भन्छ त्यो छ नि एकदमै त्यो होइन तन्ना जस्तै होइन, झ्याप्प ओढ्दाखेरि चाहिँ तपाईँले होइन केही वस्त्र नलाए फरक नपर्ने, सर्लक्क लगाएर ओढ्ने ओढेर हिँडेपछि ढक्क लगाएर होइन। एलियाको वस्त्र चाहिँ होइन खास्टो रहेछ, याद गर्नुहोस् है। खास्टो, अनि त्यसलाई बर्को पनि भन्छ कसैले होइन। त्यो पुरै होइन ओढेपछि होइन उसको नाङ्गो पनि ढाकिन्छ, त्यो पक्का हो, याद गर्नुहोस् है। हजुर मलेदा हो, मलेदा हो, मलेदा, त्यसलाई खास्टो पनि भन्दो रहेछ, मलेदा पनि हो। मलेदा झ्याप्प ओढेपछि होइन तपाईँलाई जाडोले पनि बचायो त्यो, तपाईँको लास पनि ढाक्यो त्यसले है। यो एलिया भन्ने व्यक्तिको चाहिँ त्यो खास्टो रहेछ त्यसको है वस्त्र। या त्यसपछि अर्को एउटा वस्त्र हुन्छ है,